नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्रमा। आज हामी अल्लो उद्योगका बारेमा चर्चा गर्दैछौँ। पूर्वी रुकुमको भूमे गाउँपालिका वडा नम्बर 2 खाबाङ बगरमा स्थापना भएको मारिङ बहुउद्देश्य सहकारी संस्थाले यो अल्लो उद्योग सञ्चालन गरिरहेको छ। त्यसो त पूर्वी रुकुमको अथवा समग्र रुकुमकै क्षेत्रमा अल्लोको कपडा बुन्ने लगाउने त्यो प्रचलन पुरानो हो। त्यसलाई आधुनिकीकरण गर्दै उहाँहरूले उद्योग नै स्थापना गरेर यहाँका दिदीबहिनीहरूलाई रोजगारी पनि दिइरहनु भएको छ र उत्पादित अल्लोका कच्चा कपडाहरू चाहिँ बजारमा बिक्री वितरण गर्दै आउनुभएको छ। अल्लोको कच्चा कपडाको खोजीमा हुनुहुन्छ भने तपाईँले यो सामग्री हेर्दै जाँदाखेरि यहाँको नम्बर पाउनुहुनेछ। आज हामी यसै सहकारी संस्थाका व्यवस्थापक सन्दीप अधिकारीसँग यो उद्योगका बारेमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
नमस्कार सर।
आज हामी मारिङ बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरिरहेको यही भित्रको अल्लो उद्योगको बारेमा चर्चा गर्छौँ। अल्लो यो क्षेत्रको एउटा वन क्षेत्रमा पाइने वनस्पति भन्ने के भन्ने त्यसलाई,
हो, वन क्षेत्रमा झाडी जस्तो गरेर पाइन्छ सर।
वन क्षेत्रमा पाइने एउटा बिरुवा भनौँ होइन,
बिरुवा हो हजुर,
त्यसलाई प्रशोधन गरेर कपडा बनाउने उद्योग तपाईँहरूले चलाइराख्नु भएको छ।
त्यसको हो बोटाहरू।
यसमा चाहिँ तपाईँहरूको सोच अथवा यो क्षेत्रको त्यो विशेषता पनि हो अल्लोको हकमा।
यहाँ अल्लो भनेको भूमे प्लस रुकुम पूर्व जिल्लामा पाइने एउटा विशेषतायुक्त भन्नुपर्छ, विशेषता हो। यो परम्परागत रूपमा नै निर्माण हुने कपडाहरू हो। पछिल्लो समयमा यहाँको युवावर्गहरूले यसलाई चाहिँ त्यति ध्यान नदिएको, यो जुन कपडा बनाउने विधि थियो यो चाहिँ हराउन लागेको अवस्था देखेर हामीले चाहिँ यो सहकारीबाट नै गर्नुपर्छ भनेर अल्लो उद्योग सञ्चालन गरेर अल्लोबाट अल्लोलाई कच्चा पदार्थ ल्याएर प्रशोधन गरेर त्यसबाट विभिन्न प्रकारका तयारी पोसाकहरू उत्पादन गरिरहेको छौँ सर। अहिले
तपाईँहरूले यो सञ्चालन नगर्दा पनि विगतमा यहाँका स्थानीयहरूले चाहिँ परम्परागत तरिकाले नै अल्लोबाट कपडा बनाउने चाहिँ गर्थे।
परम्परागत रूपमा अल्लोको कपडा बन्थ्यो सर। यहाँ
अहिले तपाईँहरूले त्यसमा केही आधुनिकता भित्राउनु भएको छ?
हामीले आधुनिकता भने विभिन्न प्रकारका मेसिनहरू छन् हामीसँग। अब चाहिँ केही वर्षमा नै हामी अलि मेसिनरी जुन इलेक्ट्रिसिटीबाट चल्ने ऊहरू पनि ल्याउने भनेर सोच बनाइराखेका छौँ। यो भएदेखि झनै अझ सहज हुने थियो। जुन अहिले अल्लोको कपडाहरू अलि लागत बढी छ, सामान्य व्यक्तिहरूले लाउन नसक्ने अवस्था छ सर, यसमा लागत धेरै लाग्छ। त्यो भएको कारणले हामीले जुन बत्तीबाट बिजुलीबाट चल्ने मेसिनहरू ल्याएर उत्पादन गऱ्यौँ भने चाहिँ बजारका सामान्य व्यक्तिहरूले पनि अल्लोको कपडाहरू लाउन सक्ने, यसले चाहिँ नेपालको प्लस रुकुमको पहिचान झल्किने भएका कारणले त्यो गर्नुपर्छ भनेर हामी छलफलमा लागिरहेका छौँ र यो केही वर्षमा त्यस्तो सिस्टममा अगाडि बढाउने योजना बनाइरहेको छ।
के के बनाइराख्नु भएको छ तपाईँहरूले यो उद्योगबाट
हामीले चाहिँ सर अहिले तयारी पोसाक छैन, हामीले कपडा मात्रै बनाइरहेको छौँ। यसलाई चाहिँ अब टेलरमा लगेर सिलाएर आवश्यकता अनुसार उहाँहरूले दौरा सुरुवाल त्यसपछि विभिन्न प्रकारका झोलाहरू ब्यागहरू बनाएर आफूले प्रयोग गर्न सक्नुहुन्छ।
आवश्यकता अनुसार? भनेको मतलब तपाईँहरूले त्यो थानको कपडा आए जसरी तयारी गर्नुहुन्छ।
थानको कपडा हो, त्यस्तै काँचो कपडा भन्ने हुन्छ नि, त्यस्तो मात्रै बनाइराखेको छ मैले। अब केही अहिले यो सालमा तालिमहरू दिएर हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ काम गर्ने, उहाँहरूलाई तालिम दिएपछि यो सालदेखि चाहिँ हामीले तयारी पोसाकहरू पनि उत्पादन गर्ने भनेर उ गरिरहेछौँ।
कतिजना त्यस्ता दिदीबहिनीहरूले चाहिँ यहाँ रोजगारी अथवा कामको अवसर पाइराख्नु भएको छ?
हाम्रो 7 जना दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले नियमित रूपमा काम गरिरहेको अवस्था छ। यो पनि भूमि गाउँपालिका, रुकुमेली विकास समाज विकास केन्द्रहरूले आर्थिक सहयोग थियो दुईवटाको। त्यो आर्थिक सहयोगमा हामीले अलिक करिब 14 जना दिदीबहिनीलाई तालिम दिएका थियौँ। तालिम लगिसकेपछि अरू दिदीबहिनीहरू चाहिँ अलि टाढा परेर यहाँ आउन भ्याउँदैनौँ उद्योगसम्म भनेर उहाँहरूले आफै मेसिन किनेर घरै आफू स्वरोजगार बनेर काम गरिरहेको अवस्था छ भने 7 जना दिदीबहिनीहरू चाहिँ हाम्रै यहीँ उद्योगमा आएर यहीँ काम गरिरहनु भएको छ उद्योगमा।
उहाँ रोजगारीमा हुनुहुन्छ कि?
उहाँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ, उत्पादन गरेर बजारीकरण चाहिँ सहकारले गरिदिन्छ।
हजुर हजुर।
त्यसमा आवश्यक पर्ने धागो अल्लो सबै सहकारले खरिद गरेर उहाँहरूलाई उपलब्ध गराउँछ र उपलब्ध गराइसकेपछि उहाँहरूले तयारी वस्तुहरू बनाउनुहुन्छ। तयारी वस्तु बनेपछि सहकारी मार्फत बिक्री हुन्छ। त्यो बिक्री भएपछि जुन मुनाफा हुन्छ 95% मुनाफा दिदीबहिनीहरूले लग्नुहुन्छ र 5% चाहिँ सहकारले सञ्चालन खर्च भनेर 5% राखेर यो गरेर चलाइरहेको छु मैले।
अहिले कतिवटा तान चल्छन् तपाईँहरूको उद्योगमा?
हामीसँग सर तान 6वटा छ अहिले।
हजुर।
त्यसपछि त्यसमा चर्खा ऊ गरेर धेरै ऊ छ सामानहरू।
त्योभन्दा अगाडि अल्लोको प्रशोधन कसरी हुन्छ, जङ्गलबाट अल्लो कसरी ल्याउने, त्यसको विधि विधान चाहिँ के छ, हजुरलाई कतिको जानकारी छ?
हजुर, अल्लोको सर पहिले जङ्गलमा त्यो कच्चा पदार्थ जस्तो हुन्छ, सिस्नो हुन्छ, त्यस्तै खालको हुन्छ, चिल त्यसले पनि सिस्नाको जस्तो गरेर पोल्ने गर्छ होइन। त्यसलाई चाहिँ सङ्कलन गरेर ल्याइसकेपछि गाउँमा पानीमा भिजाएर त्यसबाट ऊहरू निकालिन्छ, त्यसबाट बाहिरको लोताहरू त्यो निकालिसकेपछि त्यो कच्चा पदार्थ हुन्छ, त्यसलाई यहाँ ल्याएर हामीले पानीमा उमाल्छौँ। पानीमा उमालेर त्यो धागो जस्तो बन्छ। धागो बनेपछि त्यसलाई धागोको रूपमा उ गरेर निकालिसकेपछि त्यसलाई चाहिँ मेसिनमा हाम्रो चर्खाहरूमा हालेर कपडाको रूपमा निस्किन्छ सर।
कतिको पाइन्छ यताको वन क्षेत्रमा? प्रशस्तै पाइन्छ अल्लो?
प्रशस्तै पाइन्छ सर, पहिलेको जस्तो त छैन। अब युवा पिँढीहरू पछिल्लो समयमा चाहिँ योमा त्यति आकर्षण छैन, अब धेरै खर्च दुःख चाहिँ धेरै हुन्छ। यसको चाहिँ बजार त्यति नभएको जस्तो अवस्था छ सर। बजारी जुन अहिले हाम्रो सस्तो कपडाहरू लगाउँछौँ, अल्लोको कपडा चाहिँ अलि ठुलो मान्छेले नै लगाउने गरिरहेको अवस्था, बिक्री पनि त्यति नहुने, महँगो पर्ने भएको कारणले गर्दाखेरि युवाहरू चाहिँ यसमा आकर्षित नभएको र पछिल्लो समय यो पेसा चाहिँ सबैले छोड्दै गएको कारणले गर्दा जङ्गलमा जुन उत्पादन हुने अल्लोहरू थियो तिनी अल्लोहरू चाहिँ अलि कम हुँदै गएको अवस्था छ र त्यसलाई चाहिँ हामीले बढाउनुपर्छ भनेर सहकारी मार्फत लागिरहेका छौँ अहिले।
किनकि महँगो। अहिले हामीले यो तिजैको दिनमा कुरा गरिरहेको कारणले उद्योगमा महिला दिदीबहिनीहरूको काम सिप कला त हेर्न पाइएन, त्यो मेसो मिल्यो भने जुराउँला। जस्तो कसरी दिनुहुन्छ तपाईँहरूले यहाँबाट उत्पादित ती काँचो कपडा भनौँ?
काँचो कपडाहरू सर, सलहरू चाहिँ धागोको सलहरू छ, त्यो 400, 300, 500 सम्मको छ। त्यसपछि अल्लोको प्योर अल्लोको चाहिँ हामीले 780 रुपियाँ मिटर दिइरहेका छौँ र त्यसमा उलन धागो पनि मिक्स गरेर पनि अल्लो प्लस उलन धागोको छ, त्यसलाई चाहिँ 650 रुपियाँ मिटरमा बिक्री भइरहेको छ सर यहाँबाट।
यही अल्लोकै खोजीमा कोही हुनुहुन्छ भने अब बजार क्षेत्रमा अथवा विदेशीहरूको हकमा पनि यो आकर्षण बन्न सक्छ होइन?
हजुर सर,
त्यस्ता विक्रेताहरूले यहाँसम्म सम्पर्क गर्न खोज्यो भने तपाईँको नम्बर पनि भनिदिनुहोस्।
मेरो नम्बर चाहिँ मेरो सहकारी संस्थाको नम्बर हो यो, मसँग हुन्छ 980955 59033। प्लस मारिङ सहकारीको फेसबुक पेज मारिङ सहकारी भन्ने नै छ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ तपाईँले। प्लस हाम्रो यही मध्यपहाडीबाट यात्रा गर्ने कोही व्यक्ति हुनुहुन्छ भनेदेखि चाहिँ यो भूमि गाउँपालिका 2 खाबाङ बगरमा हाम्रो बाटोनेरै बोर्ड पनि छ, यहाँ आएर पनि डाइरेक्टै लग्न सक्नुहुनेछ र हामीलाई विभिन्न फोन तथा फेसबुक मार्फत सम्पर्क गर्नुभयो भने तपाईँको ठेगानामा हामी उपलब्ध गराउन सक्नेछौँ।
बजारीकरण अथवा बिक्रीको हिसाबले त्यति सन्तोषजनक नभएको भन्नुभयो, अझै यसलाई विस्तार गर्ने योजना चाहिँ के छ संस्थाको?
हामीले सर विस्तार गर्ने चाहिँ अहिले हामीले जुन कच्चा पदार्थ जस्तो त्यो पोसाक नबनाएर हामीले काँचो कपडा बनाइरहेर बिक्री गरिरहेका छौँ। यसले गर्दाखेरि त्यति बजारीकरण हुन नसकेको अवस्था छ। अब चाहिँ हामीले छिट्टै योबाट बन्ने तयारी पोसाकहरू, ब्यागहरू बनाएर नै बजारीकरण हुन्छ कि भनेर त्यतातिर लाग्ने सोचिरहेका छौँ सर।
अहिलेसम्म तपाईँहरूले त्यो तानबाट काँचो कपडा निकाल्नुहुन्छ, बुनेर सिधै त्यो बिक्री गर्नुहुन्छ, तर भोलिको दिनमा मेसिन ल्याएर ब्याग अथवा अन्य सरसामान पनि बनाएर
हजुर सर, त्यसलाई चाहिँ बिक्री गर्छौँ। अन्य सामग्रीहरू आवश्यकता अनुसार सामग्रीहरू बनाएर बिक्री गराउन सोचिरहेका छौँ।
त्यो पनि आफैले गरेर त्यसरी चाहिँ बजारसम्म पुर्याउन सकिन्छ र बिक्री हुन्छ भन्ने तपाईँहरूको।
हजुर सर,
कतिको बलियो हुन्छ यसको कपडा चाहिँ टिकाउका हिसाबले?
यसको कपडा त सर एकदम परम्परागत कपडा हो, यो चाहिँ धेरै बलियो हुन्छ सर, लगभग कम्तीमा नै 5-7 वर्ष चाहिँ न्यूनतम पनि यसले टिकाउ टिक्छ। त्यो भएको कारणले यो कपडा चाहिँ राम्रो हो। तर हाम्रो अहिले नेपाली प्लस हाम्रो युवावर्गको चाहिँ विदेशी फेसन आयो, त्यही भएर यहाँको नेपाली परम्परागत चिजहरूलाई छोडेर हामी सबैले नै त्यस्तो कपडाहरू प्रयोग गर्नाले हाम्रो नेपालमा उत्पादन हुने विभिन्न प्रकारका परम्परागत पोसाकहरू चाहिँ लोप हुँदै गएको अवस्था देखिन्छ, जसमा एउटा अल्लोको कपडाहरू पनि पर्छ। यसलाई चाहिँ हामी युवावर्गले पनि नेपाली पहिचान, नेपाली पोसाक सम्झेर सबैले प्रयोग गर्नुपर्ने देखिन्छ र यसमा प्रयोग गऱ्यौँ भने हाम्रो आफ्नै पहिचान हुनेछ। विदेशी कपडा लगाउनुभन्दा पनि हाम्रो नेपाली कपडा लगायौँ भने नेपाली पहिचान बढ्ने भयो भनेर म भन्न चाहन्छु।
यो भौगोलिक हिसाबले रुकुम पूर्व मगर बाहुल्यता भएको क्षेत्र होइन, भूमे गाउँपालिका अझ त्यसमा पनि त्यो समुदायमा चाहिँ अल्लोको पहिरन लगाउने कतिको प्रचलन छ?
हजुर, यहाँ त छ सर, अल्लोको कपडाहरू नै प्रायः जस्तो लगाइरहनु भएको हुन्छ। त्यसपछि अन्य मगर मात्रै नभएर अन्य जातिहरूले पनि मगर यो अल्लो प्लस धागोबाट बनेका नेपालमै बनेका कपडाहरू प्रयोग गऱ्यौँ भने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले रोजगार पाउने, प्लस जुन हाम्रो नेपालबाट विदेशी रहेको पुँजी पलायन भइरहेको छ, त्यसलाई पनि हामीले यहीँ नेपालमा रोकेर नेपालको विकास हुन्छ कि भन्ने सोचेर सबै युवाहरू चाहिँ यतातिर लाग्नुपर्ने देखिन्छ अहिलेको अवस्थामा।
हुन्छ, हजुरले यो मारिङ बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरिरहेको अल्लो उद्योगका बारेमा जानकारी दिनुभयो। अल्लोका बारेमा तपाईँहरूलाई पनि केही जान्न मन लागेको छ भने यो सहकारी संस्थामा सम्पर्क पनि गर्न सक्नुहुन्छ, साथै किनबेचका लागि पनि तपाईँहरूले यहाँ सम्पर्क राख्न सक्नुहुन्छ। हजुरले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हजुरलाई धन्यवाद।
हस्, सरहरूलाई पनि धन्यवाद। टाढाबाट आएर मलाई दुई चार शब्द राख्न हाम्रो अल्लो उद्योगको बारेमा प्रचार प्रसार गर्ने अवसर दिनुभयो, यसको लागि हजुरहरूलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँ अहिले नेपाल चित्र हेरिरहनु भएको छ। आज हामीले अल्लो उद्योगका बारेमा तयार पारिएको यो सामग्री तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, यसका विषयमा केही टिप्पणी छन् भने तल लेख्नुहोला। अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेटाउनेछ। विशाल सापकोटा छुटिन्छु। नमस्कार।